नेपालमा पहिलो पटक तेश्रो लिंगीलाई लिंगको महलमा ओ लेखेर राहदानी प्रदान गरिएको भए पनि नागरिकता र राहदानीमा महिला पुरुष बाहेक अन्य लिंगको व्यवस्था कतै गरिएको छैन। छिमेकी मुलुक भारतसँगै अन्य देशमा पनि तेश्रो लिंगीलाई नागरिकता प्रदान गरिएको प्रशस्तै प्रमाण छ। नेपालको सन्दर्भमा पनि संविधानको धारा 12 मा वंशीय आधार तथा लैंगिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैंगिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्ने व्यवस्था गरिएको छ। सर्वोच्च अदालतले पनि पहिचान सहितको नागरिकता दिन तेश्रो लिंगीको पक्षमा यसअघि नै आदेश दिएको छ। तर नागरिकता ऐन संशोधन गर्न बनेको विधेयकमा संसदीय समितिमा जारी छलफलमा भने सत्तापक्ष र प्रतिपक्ष बीच संविधानले गरेको व्यवस्थामाथि नै सांसदहरूको मतभेद देखिएको छ। अधिकांश सांसद संविधान अनुसार नै लिङ्ग छुट्याएर नागरिकता प्रदान गर्नुपर्ने पक्षमा छन्। तर केही सांसद भने तेश्रो लिंगीलाई पनि दाबी गरे अनुसारको पहिचानलाई आधार मानेर नागरिकता प्रदान गर्दा समाजमा विकृति बढ्ने भन्दै संविधानमा उल्लेख भए अनुसार नागरिकतामा लिङ्गको महलमा तेश्रो लिंगीको व्यवस्था गर्न नसकिने अडान दोहोर्याउँदै आएका छन्।
मानव अधिकार आयोगमा पनि यस्तो कुराहरू हुँदा बिचमा चाहिँ एउटा उनीहरूले के निकाले भने एउटा फारम डेभलप गर्दाखेरि के गर्यो भने अन्य अनि चाहिँ ग्याप एक दुईटा हुन्छ नि, डट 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 राखिदिए अनि राख्न चाहने राख्छन्। जस्तो अब त्यसमा पनि विभिन्न हुन्छ नि त, अन्तर्लिङ्गी, द्विलिङ्गी, होइन, समलिङ्गी, यस्ता विविध छन्। त्यसले गर्दा हामीले अब अन्तर्लिङ्गी हो कि द्विलिङ्गी हो कि समलिङ्गी हो कि यस सबै कुराहरू लेखिराख्न परेन।
तेस्रो लिङ्गी दिनुभन्दा पहिले पनि यदि तपाईँ पुरुष हो कि महिला हो कि होइन भन्ने कुरा पनि र तेस्रो लिङ्गी भएपछि म फर्किन्छु भन्ने कुराको पनि समग्र स्वतन्त्रता दिने हो भने मलाई लाग्छ यसले एउटा नयाँ विकृतिमा मुलुक जान सक्छ।
कानुन त संविधानले व्यवस्था गरेको विषयलाई टेकेर नै विधेयक ल्याउनुपर्छ। अन्य लेखिएको स्थानमा लिङ्गको पहिचान अनुसारको नाम लेखिनुपर्ने मन्त्रालयको दाबी छ। यता गृह मन्त्रालयले पनि लिङ्ग परिवर्तन गराउने क्रम बढेकाले मेडिकल बोर्डको सिफारिसलाई आधार बनाएर नागरिकता प्रदान गर्ने प्रावधान सहितको महल थप गर्न सकिने बताएको छ।
हामी जेन्डरलाई चाहिँ संविधानको के अरे यो नागरिकताको एउटा चाहिँ पुरुष महिला अथवा थर्ड जेन्डरबाट अथवा अन्य भनेर के राख्ने त्यो कुराले के बुझाउँछ त यो मान्छे झट्टा हेर्दा के हो, पुरुष हो कि महिला अथवा अन्य, यति तिनवटा कुराभन्दा बाहेक हामी जानु मिल्छ जस्तो मलाई लाग्दैन।
जुन किसिमले चाहिँ अन्यबाट चाहिँ पुरुष या महिला हुन्छ भने मेडिकल्ली चाहिँ प्रुफ गर्छ उसले भने त्यो अवस्थामा चाहिँ नि मेडिकल बोर्डको रिकमेन्डेसनमा हिजो अन्य थियो आज चाहिँ महिला भयो है, आज पुरुष भयो है भनेर यदि रिकमेन्ड गरेर आउँछ भने त्यो अवस्थामा चाहिँ परिवर्तन गर्ने चाहिँ नि किसिमको अर्को एउटा चाहिँ नि यहाँ उपदफा चाहिँ थप्दाखेरि उपयुक्त नै होला जस्तो लाग्यो।
संविधानमा नै व्यवस्था गरिएको प्रावधान र विश्व प्रचलित नियमलाई आधार मानेर तेश्रो लिंगीलाई नागरिकतामा दिने अधिकारका विषयमा विवाद र मतभेद जरुरी देखिँदैन। समाजबाट अपहेलित हुँदै आएकालाई सरकारले नागरिकतामा पहिचान दिएर भए पनि उनीहरूको सम्मान गर्नु जरुरी छ।